हेलो साथीहरू नमस्ते, म सोनु कुमार गुप्ता, तपाईँ हेर्दै हुनुहुन्छ dragon fruit farm Pokhara YouTube channel. आज मेरो हातमा देखिसक्नु भएको छ यो डालो। अब यो डालो के को लागि लिएर आएको छु भने मेरो चाहिँ पहिला पहिला भिडियोहरूमा पनि तपाईँलाई देखाएको थिएँ कि अकबर रोपेछु भनेर। एउटा ड्रममा चाहिँ ड्रागन फ्रुट रोप्दाखेरि के रोप्न सजिलो हुन्छ, के रोप्दाखेरि धेरै फल्छ भन्ने सोचले र ड्रागन फ्रुटलाई पनि राम्रो हुन्छ भन्ने सोचले चाहिँ मैले चाहिँ अकबरे रोपेको छु। त्यो अकबरे अहिले धेरै पाकेको छ। अनि आज चाहिँ छरछिमेकीहरूले अनि मेरो दाजुभाइहरूले पनि अनि साथीहरूले पनि माग्नुभएको छ अकबरे मलाई पनि खुवाऊ, मलाई पनि देऊ भनेर। त्यही भएर आज अकबरे टिप्न आएको छु। ल सुरु गरौँ है त साथीहरूलाई। हेर्नुहोस् अहिले ड्रागन फ्रुट पनि एकदम एकदम एग्रेसिभ ग्रोथ लिएको छ अनि धेरैभन्दा धेरै फ्रुटिङ आएको छ। ल हेर्नुहोस् धेरै फ्रुटिङहरू आएको छ। अनि म यताबाट अब अकबरे टिप्नेछु है। ल हेर्नु लेमन ओरेन्जहरू, लेमन ओरेन्ज भेराइटीहरू, कोलम्बियन येल्लो, ल हेर्नु सबै एकदम नयाँ नयाँ भेराइटीहरूमा पनि एकदम धेरै ग्रोथ हेर्नुहोस्, एकदम धेरै। यो वर्ष चाहिँ मेरो एकदम एग्रेसिभ ग्रोथ छ र एकदम धेरैभन्दा धेरै बढेको छ ड्रागन फ्रुटहरू, हाँगाहरू। ल हेर्नुहोस् यो बेबी सेराडो फुल, ल हेर्नुहोस् एकदम राम्रो फुल हुन्छ। यो चाहिँ क्रिस्टल ग्रिन। ल हेर्नुहोस् फ्रुट हेर्दै यति अहिले नै यो 400 ग्रामको अहिले नै भइसकेको छ, अहिले चाहिँ मेच्योर भएन। यो मेरो विचारले चाहिँ कमसेकम यो 800 ग्राम 900 ग्राम हुन्छ। सुगर ड्रागनहरू पाक्ने बेला धरी भइसक्यो। यो हेर्नु स्टार बर्ड्स, ल हेर्नुहोस् जुनारहरू पनि लिएर आएको छु आज। एक पाथी डालो भरेर खुर्सानी उता अर्को भाइले टिपिरहेछ, म यता टिपेछु। ल हेर्नुहोस् डल्ले खुर्सानी। यो कसीमा रोप्दाखेरि एकदम मिलाएर यस्तो कैँचीले काट्न पर्ने हुन्छ, हातले भाँच्दाखेरि डन्डीहरू पनि भाँचिन्छ। त्यही भएर चाहिँ सक्दो चाहिँ यस्तो कैँची लिएर कैँचीले काट्नु होला। मेरो विचारले आज चाहिँ 4-5 किलो जसरी पनि अकबरे निस्किनेछ। ल हेर्नुहोस् एकदम राम्रो राम्रो पाकेको छ, साइज पनि एकदम राम्रो भएछ। र यो चाहिँ एकदम जुसी फ्लेभर, यो जुस एकदम जुस धेरै भएको र बिउ चाहिँ कम भएको भेराइटी हो। आज चाहिँ सबै साथीहरूलाई आज शनिबारको दिन पनि रहेको छ र म बिहानै बिहानै कसीमा आएको छु यो अकबरे टिप्नलाई। ल हेर्न सक्नुहुन्छ मेरो अकबर एकदम हरेक प्लान्टहरूमा हरेक हाँगामा पाकेको छ। धेरै दिनबाट साथीहरूले चाहिँ मेरो भिडियो हेरेर यहाँ पोखरामा भ्याली हुने साथीहरूले मलाई यिनी पनि देऊ, मलाई पनि अकबरे खुवाऊ खुर्सानीहरू। कुनै कुनै साथीहरूले त भाइहरूले त यहीँ आएर टिपेर पनि लगेको छन्, तर आज चाहिँ टिपेर सबैलाई
दाइ ड्रागन फ्रुट पाक्यो।
हाम्रो। ल हेर्नु सुगर ड्रागन पनि पाकिसकेको छ। आउने दिनमा यसको तपाईँको चाहिँ फ्रुटको कलर, फ्रुटको साइज, वेट र तपाईँलाई चाहिँ टेस्ट कस्तो हुन्छ, सुगर ड्रागनको टेस्ट कस्तो हुन्छ सबै बताउने छु। ल मेरो माउरीको घार पनि थपेको छु, त्यो पनि देखाइदिनु मेरो दर्शकहरूलाई। ल हेर्नुहोस् एकदम धेरै एकदम धेरै रहेको छ अकबरे खुर्सानी। र पोखरा भ्यालीमा कोही हुनुहुन्छ भने साथीहरू अङ्कल आन्टीहरू हुनुहुन्छ भने अकबरे खान परेमा या चाहिएमा आउन सक्नुहुन्छ। अकबरे होस् या ड्रागन फ्रुट होस् या मह होस्, टेस्ट गर्नको लागि मेरो कौसीमा आएर टेस्ट गर्न सक्नुहुन्छ है। आज चाहिँ पाके पाकेको र कालो कालो भएको मात्रै टिप्ने छु म। ल हेर्नुहोस् एकदम मिलाएर सुस्तरी टिप्नु होला, नत्र चाहिँ कैँचीले टिप्दा धरी हाँगा पनि काटिन सक्छ। ल हेर्नुहोस् मेरो महहरू मौरीहरू पनि एकदम खुसी छन्। ड्रागन फ्रुटको चाहिँ अर्ग्यानिक रस खाएर एकदम राम्रो मह बनाइरहेको छन्। ल हेर्नुहोस् मेरो कौसीको भ्यू एकदम राम्रो एकदम राम्रो अहिले भएको छ मलजलले गर्दा। अनि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको छतमा चाहिँ गरुङ्गो नगर्नु होला र मेरो सल्लाहले यस्तो स्ट्यान्ड बनाउनु होला। यस्तो स्ट्यान्ड बनाएर स्ट्यान्डमाथि सबै गमलाहरू राख्नु होला। त्यस कारणले यसले के फाइदा हुनेछ भने तपाईँको छत पनि सुरक्षित रहनेछ र सिपेजहरू पनि नहुने छैन। अनि सरसफाइ पनि राख्नु होला। एकदम जति सरसफाइ राख्नुहुन्छ त्यति आफूलाई पनि राम्रो र तपाईँको कौसीमा आउने मान्छेहरूले पनि हेर्दाखेरि धेरै राम्रो भन्ने छन्। ल हेर्नुहोस् यो चाहिँ मिवाओ भन्ने भेराइटी, यो चाहिँ राम्रो मलजल गर्नुभयो भने यसको चाहिँ जातै एक किलोभन्दा माथि जाने भेराइटी हो यो। ल हेर्नुहोस्, ल टिप त भाइ, अब कालो कालो। ल हेर्नु साथीहरू, मेरो सहयोगी भाइले पनि यता पनि अकबरे रोपेको थिएँ। यो नयाँ नयाँ जति भेराइटीहरूको ड्रागन फ्रुट रोपेको थिएँ सबैमा अकबरी मैले रोपेको थिएँ। ल हेर्नुहोस्, एकदम राम्रो फ्रुटिङ आएको छ, खुर्सानी एकदम राम्रो फलेको छ। ल हेर्नुहोस्, उता मेरो एउटा सहयोगी भाइले पनि टिप्दै हुनुहुन्छ, एकदम धेरै फलेको छ। एकदम खुसी छु म, मेरो मेहनतको फलहरू एकदम राम्रो तरिकाले फलेको छ। ल हेर्नुहोस्, अकबरे यसमा पनि यो बोटमा पनि राम्रो लागेको छ। ल हेर्नुहोस्, ड्रागन फ्रुटहरू पनि एकदम राम्रो ग्रोथ छ। आउने वर्षमा, यो वर्षमा त होइन तर अर्को आउने वर्षमा मेरो कौसीमा अहिले मसँग 180वटा भेराइटीको भइसकेको छ ड्रागन फ्रुट। तर मलाई धेरैभन्दा धेरै आशा छ कि आउने वर्षमा तपाईँको 2083तिर 120-30वटा भन्दा धेरै भेराइटीमा फ्रुटिङ आउनेछ। ल हेर्नुहोस्, यो नयाँ नयाँ भेराइटी। ल हेर्नुहोस्, भेरिगेटेड गोल्ड, यो भेरिगेटेड येल्लो। ल हेर्नुहोस्, एउटै हाँगामा आधी पहेँलो आधी हरियो रहेको छ। यो चाहिँ पुरै पहेँलो, यो भेरिगेटेड गोल्ड भन्ने भेराइटी। यो मैले सेल गर्नको लागि सबै प्लान्ट ग्राफ्टिङ गरेको छु र आउने दिनमा अर्डर पनि छ, धेरै अर्डर छ। यो प्रिक्ली पियर्स, नयाँ नयाँ भेराइटीको प्रिक्ली पियर्स र माउरी घार पनि ल्याएर राखेको छु। मेरो कौसीमा अहिले 4वटा 5वटा माउरी घार भइसकेको छ। आउने दिनमा मलाई चाहिँ 10वटा। मैले माउरीबाट धेरै फाइदा देखेँ र धेरै राम्रो देखेँ र आफ्नो शरीरलाई पनि धेरै राम्रो हुन्छ भनेर थाहा पाएँ। त्यही भएर चाहिँ आउने दिनमा 10देखि 12वटा घार बनाउने सोच छ मलाई। ल हेर्नुहोस्, यो सबै मैले ग्राफ्टिङ गरेको सबै सक्सेस भइसकेको छ। ल हेर्नुहोस्, सबै सक्सेस भइसकेको छ ग्राफ्टिङ गरेको। ल हेर्नु साथीहरू, यो मेरो जुनार, यो पनि एकदम राम्रो फ्रुटिङ आएको छ। यो पालि अब मेरो मेहनतले होस् या मलजलले होस् एकदम राम्रो। ल हेर्नुहोस्, मौरीहरू पनि रमाइरहेका छन्, एकदम धेरै मौरीहरू उडिरहेको छ। यता पनि, यता पनि। अब यिनीहरू यता ल हेर्नुहोस्, यता 2 घार छ, यता मैले लगभग 8-10 घार यता मिलाएर राख्नेछु। ल हेर्नुहोस्, सबैतिर मजाले यता मौरीको घार यो पनि हटाइदिनेछु म। यो मेरो ब्ल्याकबेरी यो पनि हटाएर सबैतिर मौरी मौरी नै मौरी हाल्नेछु। ल हेर्नुहोस्, यो काउडाँडा रहेको छ। यो मेरो कौसीबाट एकदम राम्रो देखिन्छ काउडाँडा। ल हेर्नुहोस्, खुर्सानीहरू भाइले टिप्दैछ, रातो रातो भएको सबै टिप। हेर्नुहोस्, यो मेरो स्टारबर्स भन्ने भेराइटी, स्टारबर्स भन्ने भेराइटी पनि एकदम ग्रोथमा छ र फ्रुट पनि यसको एकदम ठुलो ठुलो फ्रुट हुन्छ र यसको आउने दिनमा टेस्ट गरेर देखाउनेछु तपाईँलाई। ल हेर्नुहोस्, इजिज गोल्ड पहेँलो भेराइटी नि। ल हेर्नुहोस् त ग्रोथ, यो ग्राफ्टिङ गरेको 6-7 महिना नै भएन तर ग्रोथ एकदम राम्रो लेख। ग्राफ्टिङ गरेको फाइदा एकदम राम्रो हुन्छ। ल हेर्नुहोस्, अकबरे पुरै भरिने छ। मेरो अन्जिर फिग पनि भनिन्छ। ल हेर्नुहोस्, फ्रुटिङ कति राम्रो आएको छ अन्जिर। ल हेर्नुहोस्, पुरै रातो रातो खुर्सानीहरू एकदम रातो रातो पाकिसकेका छन्। ल हेर्नुहोस्, पोखरा एरियामा आउनुहुन्छ भने सरसल्लाहको लागि या ड्रागन फ्रुट नयाँ नयाँ भेराइटीको प्लान्टको लागि आउन सक्नुहुन्छ र मेरो कौसीमा आएर ड्रागन फ्रुट टेस्ट गर्ने र ड्रागन फ्रुटको बारे जानकारी लिन सक्नुहुन्छ। र केही पर्दैमा मेरो भिडियोमा हरेक भिडियोको लास्ट लास्टमा मेरो नम्बर हुन्छ, नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ। ल हेर्नुहोस् अकबरे, यहाँ पनि मौरीको घार छ एउटा। मौरीको घारले चाहिँ मलाई धेरै फाइदा भएको छ। मह पनि खान मिल्यो र मेरो ड्रागन फ्रुटहरूलाई पोलिनेसन पनि एकदम सजिलो तरिकाले भएको छ। ल हेर्नु, एकदम धेरै धेरै फ्रुट के भन्छ खुर्सानी आएको छ। र यता पोलोरा गोल्ड ड्रागन फ्रुटको राजा भन्ने यो पनि राम्रो सेट भएको छ यो मौरीले गर्दा। ल हेर्नुहोस्, पोखरा एरियामा हुनुहुन्छ भने मेरो कौसीमा आएर हेर्न सक्नुहुन्छ र नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ। हस् त, नमस्ते।